आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, नेपाली कांग्रेसमा अहिले महाधिवेशनको चर्चा छ। कांग्रेसमा नियमित महाधिवेशन गर्ने कि विशेष महाधिवेशन भनेर नेतादेखि कार्यकर्तासम्म विभाजित भएको अवस्था छ। उता जेनजी आन्दोलनपछि सत्ता छोड्नु परेको एमाले अहिले मुलुकको सङ्कटको एकमात्र निकास भनेको संसद पुनर्स्थापना भन्ने अडान राखेको छ। तर यो एमाले संसद पुनर्स्थापनाको अडान राखिरहँदा पुरानो राजनीतिक दल नेपाली कांग्रेस भने अहिलेसम्म अनिर्णयको बन्दी जस्तै देखिएको छ। आज मैले कांग्रेस महाधिवेशनको रडाको, संसद पुनर्स्थापनाको माग लगायतका विषयलाई जोडेर राष्ट्रिय राजनीतिमा बहस गर्दैछु र मसँग साथमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता उपेन्द्र केशरी न्यौपाने। स्वागत छ यहाँलाई।
हस्, thank you, नमस्ते।
अहिले कांग्रेस महाधिवेशन तपाईँ डिएलए को पूर्व अध्यक्ष पनि भइसकेका मान्छे, न्याय परिषदमा सदस्य पनि भइसकेका मान्छे, वरिष्ठ अधिवक्ता, थुप्रै न्यायाधीश बनाउनु भएको मान्छे, यो कांग्रेसको कानुनी कोणबाट हेर्दा यो महाधिवेशनलाई कानुनले के भन्छ?
हजुर, पहिलो त दिपकजी, नेपाली कांग्रेसको नियमित महाधिवेशन मक्सिरभित्र हुनुपर्थ्यो। हामी त्यसका लागि तयारी छौँ भन्ने म्यासेज दिनुपर्थ्यो,
नभए पनि म्यासेजसम्म दिनुपर्थ्यो।
त्यो म्यासेज दिनुपर्थ्यो। र अहिलेको भनौँ न राष्ट्रिय कुनै घटना परिघटनाले महाधिवेशन गर्न सकिएन, त्यसकारणले विशेष महाधिवेशन गरौँ भन्ने कुरा चाहिँ आउन सक्थ्यो। पहिले त हामी विशेष महाधिवेशन पहिलो हो, महाधिवेशन दोस्रो हो भन्ने म्यासेज जानुहुन्थेन।
अहिले म्यासेज चाहिँ विशेष महाधिवेशन पहिलो हो, महाधिवेशन दोस्रो भन्ने गयो गयो
दोस्रो भन्ने जस्तो अनि सुरुवात त्यसरी भयो।
भयो।
हामीले के भन्नु पर्थ्यो भने हाम्रो नियमित महाधिवेशन पहिलो हो, विशेष महाधिवेशन चाहिँ हाम्रो चाहिँ परिस्थितिको उपज मात्रै भयो भनेको भए त्यो अर्ग्यानिक अथवा चाहिँ परिस्थितिलाई
विशेष महाधिवेशन साध्य होइन साधन हो त्यो भन्ने बनाउनु पर्थ्यो, अहिले साध्य बनाइयो।
त्यो साधन पनि परिस्थितिले बनाएको साधन, नियमित साधन होइन।
साधन होइन
नियमित चाहिँ अधिवेशन नै चाहिँ हाम्रो नियमित साधन हो भन्ने कुराको म्यासेज चाहिँ कांग्रेसले दिइरहन सक्नु पर्थ्यो।
पर्थ्यो।
हामी भनौँ न भदौको 23-24 भन्दा अगाडि पनि कांग्रेसले के गरेको देखिरहनु पर्थ्यो त भन्दा मक्सिरमा महाधिवेशन गर्दैछ भन्ने बुझिनु पर्थ्यो, बुझिनु पर्थ्यो।
सन्देश। तर बुझिन्छ के भने मङ्सिरमा म्याद थप्छ भन्ने बुझियो।
मक्सिरमा महाधिवेशन गर्ने होइन, विधानले त्यो कुनै परिवेशमा राष्ट्रिय अथवा अन्तर्राष्ट्रिय परिस्थितिले गर्दा नियमित महाधिवेशन त्यो विधानमा लेखिएको 4 वर्षको अवधिभित्र अथवा 4 वर्षको अन्त्यमा गरिने परिस्थिति बनेन, आफू कारणले होइन, बाह्य कारणले, आफू इन्टरनल कारणबाट महाधिवेशन गर्नेको परिस्थिति बनेन भन्ने एक्सक्युज लिन पाइँदैन थियो।
गर्न नसकेको अवस्थामा कारण तत्काल उत्पन्न परिस्थितिका कारण।
बाह्य कारणबाट नियमित महाधिवेशन चाहिँ 4 वर्षको अन्त्यमा हुन सक्ने परिस्थिति बनेन, त्यस कारणले गर्दाखेरिमा चाहिँ हामीले 1 वर्षको म्याद थप्नु पर्यो भन्ने ग्राउन्ड चाहिँ हुनुपर्थ्यो।
हुनुपर्थ्यो।
हामीले त्यसलाई सुविधाको रूपमा 1 वर्षको म्याद थप्ने कुरा चाहिँ सुविधा अथवा केन्द्रीय कार्य समितिमा बसेका व्यक्तिहरूले अधिकारको जस्तो कर्तव्यको विषय बनाएनन् कि म 4 वर्षभित्र मैले नियमित चाहिँ के छ भन्दाखेरिमा चाहिँ निर्वाचनको प्रक्रियाका लागि सम्पादन गर्नुपर्ने गरी नियमित महाधिवेशन गर्न सक्नु पर्थ्यो भनेर कर्तव्यको रूपमा लिएन कि हामीले 1 वर्ष समय बढाउन पाउँछौँ, त्यो हाम्रो अधिकार हो, त्यसकारणले चाहिँ हामीले चाहिँ के छ भने अहिले महाधिवेशन गर्ने होइन भन्ने जस्तो।
भनेपछि अहिले विशेष महाधिवेशनको माग कर्ताहरू जसको पक्षमा उहाँहरूको माथि पनि प्रश्न त उठेछ नि त, त्यति बेला किन तपाईँहरूले तयारी गर्नु भएन भन्ने होइन? विशेष गरी महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा नामै लिएर भनौँ न, अमूर्त कुरा किन गर्ने होइन?
विशेषमा यसो छ, अब आधिकारिक रूपमा त महामन्त्री होइन, अब तैपनि हामी जस्तो व्यक्तिले एउटा चाहिँ मिडियामा कुराकानी गर्दा महाधिवेशनमा दस्तखत गर्ने पात्रहरूमा उहाँहरू हुनुहुन्न, त्यस हुनाले उहाँहरूको विलिङनेस होला, तर दस्तखत गर्ने व्यक्ति नभएको हुनाले उहाँहरूले चाहिँ महाधिवेशन नै यसरी अगाडि विशेष महाधिवेशनको प्रक्रिया अगाडि बढाउनु भयो भन्ने कुरा चाहिँ औपचारिक रूपमा भन्न त नमिल्ला।
पक्षधरमा हुनुहुन्छ नि त। तर घटनाक्रमले त देखिएको छ नि त।
तर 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 के छ भने यो परिस्थितिलाई चाहिँ उहाँहरूका संवाद र पार्टी अफिसमा उहाँहरूले राख्नुभएका विचार हैन ले अब सायद उहाँहरूले एक्सक्युज लिने ठाउँ चाहिँ छैन होला हैन।
छैन,
त्यो कारणले गर्दाखेरिमा उहाँहरूले भदौको घटना पछाडि 23 र 24को घटना पछाडि विशेष महाधिवेशन चाहिँ को तर्फ त्यो खालको चाहिँ हेर्नु न दृष्टिकोणहरू उहाँहरूले बाहिर ल्याउनुभन्दा अगाडि नियमित महाधिवेशनकै कुरालाई माने दबावका रूपमा इन्टरनल मेकानिजमभित्र पनि, काङ्ग्रेसको इन्टरनल मेकानिजमभित्रबाट पनि र एक्सटर्नल मेकानिजमभित्रबाट पनि नियमित महाधिवेशनकै प्रक्रियामा चाहिँ उहाँहरूको दबाव पहिलो हुनुपर्थ्यो।
उहाँहरूले जोड दिनु पर्थ्यो, हुनु पर्थ्यो।
तर त्यसलाई कता देखियो त भन्दाखेरि नियमित महाधिवेशन हुने होइन, गर्ने होइन, विशेष महाधिवेशन गर्ने हो भन्ने बुझाइ भयो।
भयो।
मेरोमा अलिकति दृष्टिकोण चाहिँ के भयो भन्दाखेरिमा चाहिँ मैले अब हुन त म त्यो नेपाली काङ्ग्रेसको त्यो चाहिँ औपचारिक प्लेटफर्मभित्र म छैन, मैले त्यसरी आफूले
तर तपाईँको बोलीको काङ्ग्रेसभित्र अर्थ रहन्छ, तपाईँ प्लेटफर्ममा कहाँ देखिन्छ भन्ने कुरा होइन, तर अर्थ रहन्छ।
कति रहला त्यो उहाँहरूले कति लिनु होला, उहाँहरूले कति लिनु होला त्यो कुरा अर्कै हो। जस्तै गर्नु चाहिँ के पर्ने थियो भन्दाखेरिमा चाहिँ विशेष महाधिवेशनै बोलाउनु पर्दा पनि एकछिन मानौँ अहिले चाहिँ नेपाली काङ्ग्रेसको विधान हेर्दा हैन त्यहाँ चाहिँ महासमितिको बैठक, विशेष महाधिवेशन, नियमित महाधिवेशन हैन, तिनवटा चाहिँ लार्जेस्ट फोरमहरू चाहिँ देखिन्छ हैन। र महासमितिलाई के भनिएको छ त भन्दा काङ्ग्रेसकै विधानले के भनेको छ त भन्दा निर्वाचन बाहेक महाधिवेशनले गर्ने सबै काम गर्न सक्छ भनेर विधानले अख्तियारी दिएको छ।
अहिले महासमिति बैठक पनि बोलाउन सक्थ्यो काङ्ग्रेसले।
त्यही त, अनि विधान निर्वाचन बाहेक अरू सबै किसिमका काम चाहिँ महाधिवेशनका काम पनि परिस्थिति र आवश्यकता अनुसार यदि महाधिवेशन बसिरहन सकेन भने त्यतिखेरको अवस्थामा चाहिँ महासमितिले गर्न सक्छ भनेर राखेको छ। भन्दाखेरिमा महासमिति र महाधिवेशनको बिचमा अन्तर के राख्यो त? निर्वाचनको अन्तर राख्यो। त्यस्तै विशेष महाधिवेशन र महाधिवेशनको बिचमा पनि कुनै अन्तर त होला भनेर परिकल्पना त गरे होला नि त। नियमित महाधिवेशन हुन सकेन भने त्यतिखेर मात्रै विशेष महाधिवेशनको आवश्यकताको औचित्य प्रमाणित हुन्छ हैन। अब त्यतिखेर पनि के हुन्छ त भन्दाखेरिमा चाहिँ अहिलेको विशेष महाधिवेशन पक्षधरहरूले त्यसलाई एजेन्डा कसरी उठाउनु भयो त भन्दा होइन, नियमित महाधिवेशन हुन सक्ने अवस्था छैन, त्यसकारणले विशेष महाधिवेशनबाट नेपाली काङ्ग्रेसको सेन्ट्रल कमिटीको निर्वाचन गर्नुपर्छ भन्ने त्यस खालको चाहिँ एजेन्डालाई अगाडि सार्नुभयो।
अगाडि अब यसो भन्नु, त्यसो भए अहिले केन्द्रीय समितिमा करिब 54% हस्ताक्षर गरिएको छ भनेको छ अहिले भएका प्रतिनिधिहरूमा।
हजुर,
भनेपछि यो टाउको चेन्ज गर्ने, जिउ खुट्टा हात चाहिँ सबै काङ्ग्रेसका उही राखेर जान चाहे यो विशेष महाधिवेशन पक्षधरहरू भनौँ भने बेठे धेर हुँदैन नि त, होइन?
कता कता तपाईँले भन्नु खोजे
काङ्ग्रेसमा ओभरअल त तलदेखि नै पुनर्गठन खोजिएको थियो।
होइन, त्योभन्दा नि म के भन्छु भन्दाखेरिमा चाहिँ म विशेष महाधिवेशन र महाधिवेशनको बिचमै अलिकति छलफल गर्छु तपाईँसित। कुरा के हो त भन्दाखेरिमा चाहिँ एउटा प्रतिनिधिले कार्यसमितिलाई निर्वाचन गर्ने अख्तियार त्यो 4 वर्षको पिरियडमा एकपटक गर्छ। जब उसले अधिकार प्रयोग गरेर एउटा कार्यसमितिको निर्माण हुन्छ नि, त्यसलाई 4 वर्षभित्र रिप्लेसमेन्ट गर्ने, त्यसलाई च्युत गर्ने, त्यहाँ फेरि विधानमा अर्को मेकानिजम छ, त्यो भनेको अविश्वासको प्रस्ताव हैन। अविश्वासको प्रस्तावबाट त्यो भ्याकुम त भएको छैन हैन, त्यो भ्याकुम त भएको छैन। भ्याकुम नभएको हो भने त्यो निर्वाचन गर्ने ठाउँ त त्यहाँनिर खाली भएन नि त, त्यहाँ भ्याकुम हुनु पर्यो।
अब उहाँहरूले के भन्नु पर्थ्यो त भन्दाखेरिमा यो 4 वर्षको म्याद नथपौँ होइन, 4 वर्षको म्याद नथप्ने बित्तिकै के हुन्थ्यो त फेरि भन्दा महाधिवेशन प्रतिनिधिको म्याद पनि सकिन्थ्यो। उहाँहरूले थप कुरा गर्नु त मिल्दैन यदि विधानको कम्पोजिसनलाई हेर्ने हो भने। त्यसले के भन्नु पर्थ्यो त भन्दाखेरिमा चाहिँ यो विशेष महाधिवेशनले 4 वर्षको म्याद नथपौँ, त्यसपछि कार्य समितिलाई चाहिँ त्यहीँ म्याद सकिन्छ, पदावधि सकिन्छ, त्यहाँनिर हामी एडहक व्यवस्था गरौँ ताकि त्यो एडहक चाहिँ व्यवस्थाले नेपाली काङ्ग्रेसको आमूल परिवर्तनका साथ एउटा अर्ग्यानिक र एउटा चाहिँ के भने पद्धतिपूर्ण डेमोक्रेटिक स्पिरिटलाई क्यारी अन गरेको निर्वाचन पनि 1 वर्षमा सम्पन्न गरोस् र निर्वाचन आयो, आम निर्वाचन आयो भने त्यो आम निर्वाचनलाई पनि लिड गरोस् भनेर त्यो एजेन्डालाई त्यसरी कोइन गर्नुभएको भए बेटर हुन्थ्यो भन्ने मेरो दृष्टिकोण हो।
भनेपछि अहिले चाहिँ विशेष महाधिवेशनले के हुने भने काङ्ग्रेसका वडा कमिटी त्यही रहने भए, क्षेत्रीय समिति त्यही रहने भए, जिल्ला समिति त्यही रहने भए, प्रदेश समिति त्यही रहने भए, प्रतिनिधि तिनै रहने भए 4 वर्ष अगाडि चुनिएर आएका।
सबै त्यही रहने, केन्द्रीय कमिटी त्यही रहने भए, त्यही रहने भए त्यो पनि हुँदैन। म कहाँ
भनेपछि यसले काङ्ग्रेसलाई पुनर्गठन त गर्दो रहेनछ नि त, होइन?
त्यो पनि त्यो के हुन्छ भने टेक्निकल्ली उहाँले केन्द्रीय कार्य समितिको निर्वाचन त गर्नुभयो, अनि त्यो निर्वाचित कार्य समितिले अरूको म्याद थप्ने त्यसो भने भन्दा त त्यो अरूको त म्याद पनि थपिने होइन नि त, अरू पनि सबैको म्याद त सकिने भयो, सबैको 4 वर्ष हो नि।
तर यहाँ भाष्य चाहिँ यो विशेष महाधिवेशन नै एउटा यस्तो बुटी हो जसले काङ्ग्रेसलाई चाहिँ त्राण दिन्छ भन्ने भाष्य खडा गरिएको छ नि त्यहाँ।
यसो छ, उहाँहरूले भन्नु खोज्नु भएको कुरो चाहिँ सायद नियमित अहिलेको भनौँ न सिटिङ लिडरसिपको भन्दा विकल्पको लिडरसिपहरू खोजेर जानु बेटर हुन्छ निर्वाचनमा भन्ने कुरा उठाउनु भएको होला भने त्यो चाहिँ विकल्पको लिडरसिप चाहिँ ल्याउने तरिका पनि डेमोक्रेटिक हुनुपर्छ।
होइन, खास चाहिँ अब भदौ 23-24 पछि जेनजी मुभमेन्टको कुरा छ नि त, होइन? काङ्ग्रेसमा पनि युवा पुस्ताको आकर्षण विकर्षण आउने, तर अब खास तात्विक त केही फरक पर्दो रहेछ नि त।
हो,
यी भइरहेका अनुहारहरू कोही उपसभापति अलि माथि चढ्ने, सहमहामन्त्रीहरू माथितिर चढ्ने, महामन्त्रीहरू अध्यक्ष हुने भने सिङ्गो जिउ चाहिँ प्यारालाइसिस भएर बसिरहने, अनि मस्तिष्क मात्रै मुटु चाहिँ प्यारालाइस चाहिँ स्थिर भएर बस्ने।
म चाहिँ तपाईँसँग कहाँनिर सहमत छु भन्नुलाई भने कल्चरली चेन्ज हुन्छ कि आउँदैन, स्ट्रक्चरमा कल्चरली चेन्ज आउँछ आउँदैन। जुन माइन्डसेट छ, जुन भने वर्किङ मोडालिटी छ, अन्डरस्ट्यान्डिङ छ, एप्रोच छ, त्यसमा परिवर्तन आएन भने एउटा लिडरसिप चेन्ज गर्दैमा काङ्ग्रेसले आमूल परिवर्तन अथवा चाहिँ आफूलाई डेमोक्रेटाइजेसन गर्छ भनेर विश्वास गर्न मिल्दैन।
त्यसो मैले यो किन जोडेको भने मान्ने वडा काङ्ग्रेसको वडा कमिटी चाहिँ छ, त्यहाँ भइरहेको सभापतिलाई विस्थापित गरेर अर्को हुने गरी आफूले गतिविधि पनि गरिरहेछ। तर विशेष महाधिवेशनलाई उसलाई त खासै केही फरक पर्दो रहेछ नि त। जो वडा कमिटीमा छ, जसको बलमा काङ्ग्रेसले भोट ल्याउँछ, जसको बल सक्रियतामा काङ्ग्रेस निर्भर रहन्छ, होइन? किनभने गाउँमा काङ्ग्रेस भएर उभिदिने खुट्टा त उनीहरू हुन् नि, उसलाई पो तात्विक फरक नपर्ने देखिएपछि
त्यही त हो। त्यसरी मैले भने नि, एकातिर चाहिँ तलका चाहिँ बडीहरूलाई चाहिँ जो जनतासँग जो डाइरेक्ट जोडिने हो त्यहाँ चाहिँ परिवर्तन नगर्ने, लिडरसिपमा मात्रै परिवर्तन गर्दा त्यसको सापेक्षतामा देखिने परिवर्तन के हो त भन्दाखेरिमा चाहिँ एक्जिस्टिङ लिडरसिपहरूमध्ये साटफेर मात्रै हो।
भनेपछि उयो रेड नेपालबाट गीत बजे जस्तो, रेड नेपालबाट गीत बजे जस्तो त्यो गीत अनुसार नाच्दै पनि भयो।
आमूल
अहिलेको विशेष महाधिवेशन र रेड नेपालबाट बन्ने गीत एकै खालको उस्तै रहेछ, होइन?
करिब करिब भनौँ न एउटा खालको के भन्दाखेरि हामीले आफूलाई आमूल परिवर्तन गर्न नचाहने, एउटा भनौँ न एक किसिमले भनौँ न फेस परिवर्तन अथवा एउटा व्यक्तिलाई परिवर्तन गर्यो भने काङ्ग्रेस परिवर्तन हुन्छ भन्ने बुझाइ छ नि। त्यो व्यक्ति केन्द्रित पनि नभनौँ, व्यक्ति कोही पनि आउला होइन, तर त्यसलाई के हुन्छ त भन्दाखेरिमा चाहिँ त्यसले काङ्ग्रेसको जुन प्रधान भूमिका थियो नि नेपाली राजनीतिमा, प्रधान भूमिका आजसम्म प्रधान भूमिका छ, काङ्ग्रेसको प्रधान भूमिका छ होइन, त्यो प्रधान भूमिकाको चाहिँ के निर्माण गर्ने प्रक्रियामा काङ्ग्रेसले आफूलाई अधुरो राखेको हुन्छ।
व्यक्ति केन्द्रित छ। काङ्ग्रेस भनेको लेखतन्त्र पुरानो पार्टी, तिनवटा क्रान्तिको नेतृत्व गरेको पार्टी, होइन?
जनतासँग जोडिएको आमूल परिवर्तनका पक्षमा आमूल एकछिन मानौँ अहिले भएकै प्रतिनिधिहरू, यो चाहिँ महाधिवेशनका प्रतिनिधि आफू चाहिँ म्याद सकिँदैन जाने, उसले 4 वर्षलाई अर्को नेतृत्व चाहिँ दिएर जान्छु भन्दा जस्टिफाई गर्छ र? म अरू मेरो म्याद सकिँदै पनि सकिँदैछ, म दुईपटक नेतृत्व निर्माण गर्छु म।
अवकाश हुन लागेको मान्छेले बढुवा दिए जस्तो।
त्यही त एकछिन भनौँ न, म चाहिँ अर्को नेतृत्व स्थापित गरेर 4 वर्षलाई स्थापित गरेर म चाहिँ बिदा हुन्छु भन्ने होइन कि उसले चाहिँ के छ त भन्दाखेरिमा जनताको पुनः म्यान्डेट लिएर आएको चाहिँ प्रतिनिधिले नै 4 वर्षको लिडरसिपलाई इस्ट्याब्लिस गर्ने हो।
अब मैले काङ्ग्रेसको नेतृत्व हत्याउने लिने दाउमा सिङ्गो काङ्ग्रेसलाई को भविष्यलाई बन्धक पो राख्न लागि छ भन्यो भने के हुन्छ?
मैले अघि तपाईँसँग म तपाईँलाई के भन्छु भने कांग्रेस अनिर्णयको बन्दी जसरी बन्यो नि, यो समग्र नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति नै यसको लागि जिम्मेवार हुन्छ।
यसका पक्षधरहरूले त्यसो गरिराखेका छन् भन्यो भने के हुन्छ?
त्यति मात्र होइन, काङ्ग्रेसको अरू स्टेक होल्डरहरू पनि यसको लागि जिम्मेवार हुन्छ।
तर यहाँ भाष्य चाहिँ शेरबहादुर देउवा मात्रै जिम्मेवार हो भन्ने बनाइएको छ नि त।
यसो छ, मूल नेतृत्वकोले जिम्मेवारी मूल रूपमा लिनुपर्ने नै हुन्छ, बढी लिनै पर्ने हुन्छ, तर अरू मान्छेले एक्सक्युज पाउने पनि ठाउँ रहँदैन।
सबैभन्दा बढी चाहिँ 51%, 49% चाहिँ अरूको भागमा पनि लाग्छ।
मेरो बुझाइ यति हो।
तर समाजले अरूलाई एक्सक्युज दिइरहेछ काङ्ग्रेसभित्रै पनि।
होइन,
फलानु आएदेखि काङ्ग्रेस चुट्कीका भरमा परिवर्तन हुन्छ।
त्यो त यसो छ, त्यो काङ्ग्रेसले चाहिँ हेर्नु न, एकछिनलाई मानौँ हामीले काङ्ग्रेसको परिवर्तनको कुरा गर्ने हो भने काङ्ग्रेसलाई विचारले परिवर्तन गर्ने हो होइन। र काङ्ग्रेसको विचारमा दुईटा विचारको चाहिँ मैले अलिकति ग्याप देखाएको छु। एउटा अर्थतन्त्रको दृष्टिकोणबाट नेपालको अर्थतन्त्र किन यसरी डिटोरेट भएको छ, आज हजुरले एकपल्ट हेरौँ न, यही सरकार आइसकेपछि पनि 2 खरबभन्दा बढी पैसा बजारबाट राष्ट्र ब्याङ्कले खिचेको छ होइन।
के हो?
बिजनेसको नेचरमा के हुनुपर्छ त भन्दाखेरि बजारमा पैसाको डिमान्ड बढी हुनुपर्छ। अहिले बजारमा पैसा बढी भयो र त्यो चाहिँ लिक्विडिटी चाहिँ बढी भयो भनेर राष्ट्र ब्याङ्कले पैसा खिचिराखेको छ।
8 खर्बको सेरोफेरोमा पुगिसक्यो त्यो।
त्यही त भनौँ न, यही सरकार आइसकेपछि पनि यस्तो भइरहेको छ। यो चाहिँ फेरि यो सरकार आएपछि मात्रै भएको होइन,
पहिला 7 अर्ब थियो करिब करिब।
पहिलेदेखि नै यो सिचुएसन आइराखेको छ भने त्यहाँनिर नेपाली काङ्ग्रेसको नेतृत्व गर्छु भन्ने व्यक्तिहरूको भिजन के? उहाँहरूले त्यो भिजन त नेपाली काङ्ग्रेसभित्र त संस्थागत रूपमा राख्न सक्नुहुन्थ्यो नि, र बाहिर डायलगमा ल्याउन सक्नुहुन्थ्यो नि, र थिङ्क ट्याङ्कहरूसँगको बिचमा उहाँहरू डिबेटमा आएको देखिनु पर्थ्यो नि, त्यो आउनु भएन।
खास समस्या चाहिँ के हो भन्ने चुरो समातिएको छैन।
समाज माने अर्थतन्त्र किन यसरी डिटोरेट भयो भन्ने कुराको बुझाइ नेपाली काङ्ग्रेसको फ्युचरको लिडरहरूले कमान्ड गरिराखेको देखाएको छैन मैले, एउटा कुरा।
एउटा एक यो सतहमा ल्याउनु पर्थ्यो। एक अर्को
दोस्रो चाहिँ नेपालको परराष्ट्र नीति, म चाहिँ परराष्ट्र नीति भन्दा पनि भू राजनीति भन्छु। नेपालको भू राजनीतिलाई, हाम्रो भू राजनीतिको संवेदनशीलता कस्तो हो, कुन हदसम्मको हो होइन, नेपालको भू राजनीतिको संवेदनशीलताको बारेमा हामीले एउटा अन्डरस्ट्यान्डिङ डेभलप गरेर एकछिनलाई मानौँ, हिजो हामी पञ्चशील भन्थ्यौँ होइन न, असंलग्न परराष्ट्र नीति भन्थ्यौँ होइन, त्यसले एउटा कालखण्डलाई काम गर्यो होइन।
भनिरहेको थियौँ, नीति भनिरहेको थियौँ।
आज के हो त,
त्यो आवश्यक छ कि छैन?
आज के हो त? ठिक छ, त्यही कन्टिन्यू गर्ने हो भने त्यही कन्टिन्यू गर्यो, बस चल्नु पर्यो।
तर बहस त गर्नु पर्यो नि त, बहस त गर्नु पर्यो नि।
र अर्को एउटा एकछिनलाई मानौँ, इकोनोमीकै सन्दर्भमा हेर्ने हो भने नि हामी लिबरल इकोनोमी हाम्रो विकल्प हो कि समाजवादी इकोनोमी हाम्रो विकल्प हो?
पञ्चायतले सुरु गरेको सिद्धान्त
कहाँनिर हामी समाजवाद इकोनोमी, समाजवादलाई हामीले चाहिँ अगाडि बढाउने हो, कहाँनिर हामीले लिबरल इकोनोमीलाई लाने हो? यो मिसमासको संविधानमा लेखेर समाजवादको अर्थतन्त्रलाई पनि परिकल्पना गर्ने, निजी अर्थतन्त्रको पनि परिकल्पना गरेर हामीले त संविधानमा राखिदिएका छौँ नि।
सम्पत्तिमाथिको स्वामित्व हस्तान्तरणको परिकल्पना पनि गर्ने।
यो चल्दैन के? यसले कुन सेक्टरलाई कुन कुन कुरा हो भनिदिए हुन्छ। एजुकेसन, हेल्थ, न्युट्रिसन, होइन, यो हाम्रो समाजवाद हो।
र समाज सम्पत्तिमाथिको स्वामित्व हस्तान्तरण हुने मुलुकमा समाजवाद आउँदैन होला सम्भवतः, मलाई पनि लाग्छ त्यो कुरा।
त्यही त यसले यो काहीँ न काहीँ संविधानले पनि क्ल्यारिटी नदिएको, संविधान सभाले जेसुकै गरेर बनाएको होस्, म त अलिकति संविधान सभाले संविधान बनायो भनेपछि छैन, किन छैन भन्नुला भने संविधान सभाको प्रक्रिया नै अवलम्बन नगरी बन्यो।
त्यो बाहिरबाट बन्यो,
नाम चाहिँ संविधान सभाबाट बन्यो गरियो, तर संविधान सभाको पद्धति, प्रक्रिया, त्यसका रिदम र त्यसका चाहिँ के छ बेसिक फन्डामेन्टल बुनियादी चाहिँ भूमिकाहरू जुन संविधान सभाभित्र सम्पादन भएको देखिनु पर्थ्यो, त्यसले के गर्थ्यो भन्दाखेरिमा उत्खनन गर्थ्यो, सबै विषयको उत्खनन गर्थ्यो।
घोषणा गरियो त्यहाँबाट संविधान सभाबाट, त्यही नभएका कारण होला संविधान अहिले कोमामा पुगेको होइन।
यति चाँडो आएको समस्या आएको त्यही कारण हो। एकछिनलाई मान्नुहोस्, चुचे नक्सालाई छोडेर चाहिँ संविधान ल्याउनेलाई पनि हामी धन्यवाद दियौँ, अनि ए हामीले त बिर्सेछौँ, हामी फेरि ल्यायौँ, फेरि धन्यवाद दियौँ। कि त त्यो चुचे नक्सा छोडेर ल्याउनेहरूले त पनिसमेन्ट हुनुपर्थ्यो नि, पर्थेन?
किन छोड्यौ?
किन छोड्यो भने पनिसमेन्ट हुनुपर्थ्यो नि। कसैले एक्सक्युज मागेको देख्नुभयो? कसैले एक्सक्युज मागेन नि। हामी दुवैपल्ट हामीले धन्यवाद दियौँ, संविधान ल्यायो तिमीलाई धन्यवाद, अनि अब चुचे नक्सा ल्यायो धन्यवाद।
छोड्नेलाई पनि धन्यवाद, टाँस्नेलाई पनि धन्यवाद, थप्नेलाई पनि धन्यवाद।
यो हामी कति सर्ट साइटेड भएर हेरेका रहेछौँ त। कहीँ न कहीँ हाम्रो गम्भीरता पूर्ण रूपमा उनीहरूको कुन लेभलको एक्सर्साइज भएर रहेछ त।
अब म तपाईँलाई संविधानमा अहिले लान्छु भनेपछि काङ्ग्रेसमा विशेष महाधिवेशन काङ्ग्रेस सङ्कटको समाधान होइन, सोझै भन्दिनँ, नियमितै हो सङ्कट समाधान चाहिँ।
म के भन्छु भने विशेष महाधिवेशनले नेतृत्वको, स्थायी नेतृत्वको निर्माण गर्दैन।
जगदेखि निर्माण, घर बलियो हुन त जग बलियो हुनुपर्छ भन्छ नि त होइन?
स्थायी नेतृत्वको त्यो अर्गानिक तरिकाबाट नेतृत्व इस्ट्याब्लिस गरिनुपर्छ, स्थापित गरिनुपर्छ, चयन गरिनुपर्छ।
भनेपछि विशेष महाधिवेशन
त्यो चाहिँ विशेष महाधिवेशनले त्यस्तो नेतृत्व स्थापित गर्छु भन्यो भने त्यो जस्टिफाई
भनेपछि विशेष महाधिवेशनबाट आउने नेतृत्व भनेपछि मन्दिरमा झलक मलक बनाएर राखेको गजुरमा जस्तो मात्रै हुँदो रहेछ, यसो रङरोगन गरेर छ।
त्यो एडहक हुन्छ, त्यो एडहक हुनसक्छ, त्यो एडहक हुनसक्छ। त्यसले के गर्नुपर्छ भने काङ्ग्रेसलाई आमूल परिवर्तन, त्यो विधानभित्रको परिवर्तन हुनसक्छ, त्यो संस्कारभित्रको परिवर्तन हुनसक्छ, त्यो पद्धतिको परिवर्तन हुनसक्छ, त्यो व्यवहारको परिवर्तन हुनसक्छ, त्यो सिद्धान्तमा चाहिँ के भन्दाखेरिमा त्यसले चाहिँ आफूलाई राख्ने विलक्षण प्रतिभाको परिवर्तन हुनसक्छ।
अब काङ्ग्रेसमा चाहिँ के छ भने वयोवृद्ध नेता शेरबहादुर देउवाजीलाई सम्पूर्ण कुराको जस अबजस थोपर्दैन अरू धेरै मान्छेहरू चाहिँ कस्मेटिक कुरा गरिरहनु भएको छ नि त, तिलस्मी।
अब म चाहिँ त्यति धेरै चाहिँ भनौँ न, अब यो मैले एउटा कुरा भनेको थिएँ यो देवजी, म तपाईँलाई भन्छु, यो सरकार बनेपछि एउटा डिएलएले नै पोखरामा एउटा कार्यक्रम गरेको थियो होइन। अब त्यसमा हाम्रो अरू प्रोफेसनल अर्गनाइजेसनहरूमा पिपिएलए, आरपिएलए, एसपिएलए, जेबी भन्ने साथीहरूलाई पनि हामीले बोलाउने चलन हुन्छ। र त्यो मञ्चमा चाहिँ मैले बोल्दा के बोलेको थिएँ भने, हेर्नुहोला, यो एमाले र काङ्ग्रेसलाई मिलाएर सरकार बनाउने जुन यो परिदृश्य देखिएको छ, यो ग्राण्डडिजाइन हुनसक्छ। यो ग्राण्डडिजाइन के का लागि हुनसक्छ भने यो दुईटा शक्तिलाई एकैचोटि फेलियर बनाउने,
एमाले फेल त काङ्ग्रेसले सम्हाल्थ्यो, काङ्ग्रेस फेल हुँदा एमाले सम्हाल्थ्यो,
एउटा शक्ति फेलियर हुँदा अर्को शक्ति रहिरहन्थ्यो, दुईटैलाई फेल गराउने चाहिँ एउटा ग्राण्डडिजाइन हुनसक्छ।
दुइटैलाई फेल गराइदिएपछि त
त्यस कुराले अहिलेको सरकारलाई फेल हुने सुविधा छैन। तपाईहरूले संविधान संशोधन गर्छु भन्नुभएको छ, त्यो संविधान संशोधनको एजेन्डा के हो, त्यो एजेन्डा ल्याउनु होला र तपाईहरूलाई फेल हुने सुविधाबाट तपाईहरू चाहिँ वञ्चित हुनुहुन्छ। अन्यथा तपाईहरू दुईटैलाई एकैचोटि फेलियर बनाउन सक्छन् है।
भन्नुभएको थियो तपाईँले, आखिर पुग्यो
मैले भनेको थिएँ यो सरकार गठन भएको 1-1.5 महिनाको आसपासमा
काङ्ग्रेस एमाले सरकार बन्ने भयो।
पोखरामा डिएलएको एउटा कार्यक्रम थियो,
भनेपछि अघिल्लो भदौमा भनौँ न,
डिएलएको कार्यक्रम थियो, त्यो कार्यक्रम मैले बोलेको हुँ, बोल्यो, मैले बोलेकै हो।
एक वर्षमा त मुलुक जल्यो, एक वर्षमा त मुलुक जल्यो।
किन भन्दाखेरि दुईटा प्यारलल चाहिँ त्यो एउटा चाहिँ के भने पहिलो र दोस्रो शक्ति मिलेर चाहिँ बनाइराखेको छ भने अब कुनै शक्तिले पनि धान्दैन, यो दुईटै शक्ति एकैचोटि फेल भयो भने अर्को कुनै शक्तिले धान्दैन है। यो मैले बोलेको कुरा हो, यो बोलेकै कुरा हो है, पोखराको कार्यक्रममा मैले बोलेको कुरा हो।
साक्षात सत्य भयो त तपाईँले बोल्दा।
र त्यसले गर्दाखेरिमा के थियो त भन्दा यो फेल हुने सुविधै थिएन,
अब फेलै भइसक्यो।
फेल भयो होइन। अब त्यसलाई पनि कसरी लियो त भन्दाखेरिमा यो राजनैतिक विचारविहीनताको मुभमेन्टले राजनीति निकास दिँदैन।
अहिले जो भइरहेछ
जेनजीहरूको होइन जुन अभियान थियो, म त्यसलाई अभियान भन्छु, मैले आन्दोलन पनि भन्दिनँ है, त्यो एउटा डेमोन्स्ट्रेसन थियो, प्रदर्शन, अझ प्रदर्शन तपाईँले भने राइट हो, त्यो एउटा प्रदर्शन थियो।
अझ प्रदर्शनभन्दा अझ उपयुक्त होला। जेनजीहरूले सुरु गरेको प्रदर्शन
त्यसमा
अहिले यहाँ विद्रोह भनिएको छ, आन्दोलन भनियो
राजनीति विचार थिएन। उहाँले तिनवटा कुरा भन्नुभयो भनेको थियो। पहिलो कुरा उहाँहरूले भन्नुभएको सामाजिक सञ्जालकै प्रतिबन्धको फुकुवा हो, उहाँहरूको प्राइमरी कुरा त्यही हो।
वा।
त्यसलाई उहाँहरूले अझ त्यसलाई के भन्दाखेरि सडकमा आउँदा रिलेभेन्सी बनाउनका लागि उहाँहरूले दिनुभएको अर्को एउटा के थियो भन्दा सुशासन र भ्रष्टाचारको, सुशासन भएन भ्रष्टाचारको अन्त्य हुनुपर्छ, भ्रष्टाचारको विरोध हुनुपर्छ भनेर दुईटा उहाँहरूले त्यसलाई थप्नु भएको एजेन्डा थियो। प्राइमरी एजेन्डा चाहिँ सामाजिक सञ्जालकै विषय थियो होइन। त्यसमा के थियो भने एउटा प्रदर्शनमा उहाँहरू उपस्थित हुनुभएको थियो, तर त्यसलाई राजनैतिक दृष्टिकोणबाट हामी भविष्यमा यो विचारबाट हामी गभर्नेन्स गर्छौँ भनेर उहाँहरूले प्रदर्शनमा आफूलाई सहभागी बनाउनु भएको थिएन।
अब म यहीँ जोड्छु,
त्यही शून्यताको अहिलेको परिस्थिति हो।
म त्यहाँ ल्याउँछु। अब भने काङ्ग्रेसमा अहिले जुन कुरा उठिरहेछ, अब के त नियमित महाधिवेशन गर्ने सुझाव दिनुहुन्छ तपाईँ? अघि भन्नुभयो त म काङ्ग्रेसको कुनै
अब त म यसो भन्छु, नियमित महाधिवेशन मैले टेक्निकल्ली भनेर म त नियमित महाधिवेशनको पक्षमा थिएँ पनि र म त्यसलाई नै म अनर गर्छु भन्ने विश्वास गर्ने मान्छे हुँ। तर अब यो मुक्सिरभित्र त विशेष महाधिवेशन त यो त नि नेक्स्ट इम्पोसिबल
अलि माघसम्ममा गर्न सक्छ नि त काङ्ग्रेसले।
होइन। यसो छ नि, यसले चाहिँ के छ त भन्दाखेरिमा निर्वाचनको परिवेशलाई चाहिँ बिर्सेर चाहिँ मागमा जाने हो भने ठिक छ, यता निर्वाचनमा जान्छु मागमा महाधिवेशन पनि गर्छु भन्दा चाहिँ त्यो खालको कुराहरूलाई एजेन्डाहरूलाई हामीले त्यति ठुलो एजेन्डाको रूपमा नलिए जस्तो हुन्छ क्या।
भनेपछि यसो भनौँ, काङ्ग्रेस यो महाधिवेशनको बहसले गन्तव्यहीन यात्रामा तर्फ अग्रसर छ काङ्ग्रेस।
सामान्य एजेन्डा हो, हामी यसरी मिलाइहाल्छौँ नि भने जस्तो।
त्यसो भए
महाधिवेशनको
कचपच जो काङ्ग्रेसमा चलिरहेछ यसले चाहिँ काङ्ग्रेसलाई आफ्नो परम्परागत शक्ति छोडेर एउटा अनिश्चित गन्तव्यतर्फको यात्रामा धकेलिरहेछ काङ्ग्रेसलाई।
अहिलेको नेतृत्वले गन्तव्य निर्धारण गर्न सकिरहेको छैन भन्छु मैले। गन्तव्य निर्धारण गर्न सकेन।
के हो त गन्तव्य चाहिँ के हो त्यो भनिदिनुहोस्।
गन्तव्य त यस्तो थियो, लोकतन्त्रमा दुईवटा राजनीतिमा दुईवटा कुरा हुन्छ। हेर्नुहोस्, तपाईँले निर्णय गर्ने हो, कहिले कहिले निर्णय चाहिँ गलत पनि हुनसक्छ। त्यो आफ्नो एजेन्डा क्रिएसन गर्ने हो, एजेन्डा निर्धारण गर्ने हो कि त्यो एजेन्डामा पछि त अरूले लगाउने हो नि, अरूको एजेन्डामा काङ्ग्रेस गइरहेछ अहिले।
अहिले एमाले चाहिँ आफ्नो एजेन्डा तय गरेर हिँडिसक्यो, संसद पुनर्स्थापना भनेको छ, के फलिट स्वयंसेवक दस्ता गठन भनेको छ।
ल्यायो एकछिनलाई मान्नुहोस्, म एकछिनलाई मान्नुहोस् है, ठिक छ। डेमोक्रेसीमा निर्वाचन नै त्यो के हो भन्दाखेरिमा सबैभन्दा फाउन्डेसन हो। निर्वाचनलाई डेमोक्रेसीले बिर्सिन मिल्दैन होइन। तर निर्वाचनका जस्तै सबै निर्वाचन निर्वाचन हो नि त, हामी सबै निर्वाचनलाई निर्वाचन मान्दैनौँ नि त।
हिजो राजाले गराएकोलाई मानिएन, इतिहासै छ त, सन्निकट इतिहास छ नि त।
हामी सबै निर्वाचनलाई निर्वाचन मान्दैनौँ, सबै संसारमा भएका निर्वाचनलाई निर्वाचन मानेका छैनौँ होइन। त्यसै कारणले त निर्वाचन निर्वाचन हुनुपर्छ भनिन्छ। त्यो निर्वाचन निर्वाचन हुन्छ भन्ने प्रत्याभूति छ भने एकपटकको हार ठुलो कुरा होइन, एकपटक डेमोक्रेसीमा एकपटकको हार ठुलो कुरा होइन।
संयोजितको ढोका खुल्छ त्यसले।
खुल्छ। त्यसले के गर्छ त भन्दाखेरिमा निर्वाचनले डेमोक्रेसीको जीवन्ततालाई त्यसले के गर्छ भने एउटा चाहिँ फेरि एउटा सञ्जीवनी दिन्छ।
अब म यहीँ जोड्दैछु, तपाईँले अघि भन्नुभयो काङ्ग्रेस र एमालेको गठबन्धनलाई मुलुक सिद्ध्याउन गरिएको ग्राण्डडिजाइन त होइन भन्न मैले प्रश्न गरेको थिएँ। त्यहाँ सँगसँगै दुर्घटनामा परेका काङ्ग्रेस र एमाले सँगै दुर्घटनामा परे नि त, मैले अघि त्यो उल्लेख पनि गरेँ। एमाले के भन्यो भने संसद पुनर्स्थापना भन्यो, भनिसक्यो। महाधिवेशन एक वर्ष अगाडि नै गरेर घोषणा गरियो अरे, उसको त अब मङ्सिर 13 गते प्रतिनिधि छनौटै गरेर चाहिँ केपी ओलीले ऐलान गरिसक्नुभयो नयाँ नेतृत्व चुनिएर आउने हो भनेर। तर काङ्ग्रेस अहिले राजनीतिक साङ्गठनिक रूपमा पनि अन्यलग्रस्त देखिएको छ, राजनीतिक रूपमा पनि अन्यलग्रस्त देखिएको, के कारण हो यो?
मैले एउटा चाहिँ एमाले चाहिँ हुन त चारवटै फ्रन्टलाई सँगसँगै लाने भने जस्तो पनि मैले बाहिर पढिरहेको छु, तर प्रधान विषय चाहिँ संसद पुनर्स्थापना जस्तो चाहिँ उहाँहरूको बाहिर आएको त्यस्तो
केपी ओलीले म प्रधानमन्त्री हुन्न पनि भन्नुभयो सार्वजनिक रूपमा,
त्यस्तो किसिमको चाहिँ उहाँहरूको चाहिँ रणनीतिक रूपमा त्यो कुरा भन्नुभएको छ जस्तो लाग्छ मलाई चाहिँ, होइन। तर मैले संसद पुनर्स्थापनालाई पनि एमाले मूल एजेन्डा बनाउँदा संसद पुनर्स्थापना पछाडिका राजनैतिक एजेन्डाहरू
त्यो दिन सकेन।
क्लियर हुनुपर्छ। नियमितता मात्रै आजको विकल्प होइन, चाहे त्यो संसद पुनर्स्थापनाबाट होस् चाहे त्यो निर्वाचनबाट होस्, नियमितता चाहिँ आजको समस्याको समाधान होइन।
अब तपाईँ सबैभन्दा कान्छो न्याय परिषदको सदस्यको इतिहास तपाईँले कायम गर्नुभएको छ, इतिहास पल्टाउने हो भने होइन, तपाईँले बनाएका थुप्रै मान्छे, नियुक्त गरेका थुप्रै, अहिले सर्वोच्चदेखि लिएर उच्चसम्म थुप्रै मान्छेहरू न्यायालयमा तपाईँले नियुक्त गरेका मान्छेहरू छन्।
अहिलेसम्म
अब यो संसद पुनर्स्थापना एजेन्डा चाहिँ के छ नेपालमा, यो पुरा हुन्छ? यो के छ तपाईँ यसप्रति धारणा?
संसद पुनर्स्थापना मेरो एउटा के दृष्टिकोण छ भने संसद पुनर्स्थापना राजनैतिक एजेन्डा हो कि होइन त? पहिले एकछिन भन्नुहोस्। जस्तै अब एउटा एक्टिभिस्टहरूले गएर संसद पुनर्स्थापना गर्नुपर्छ भनेर हालेका रिटबाट संसद पुनर्स्थापना हुनुपर्छ भन्ने मान्यता म राख्दिनँ। तर राजनैतिक एजेन्डाको रूपमा कि त राजनीतिक पार्टीहरू जसले गभर्मेन्ट दिन सक्छन्, हाम्रो पार्लियामेन्टमा यति मेम्बर थिए होइन, हामी त्यो गभर्मेन्ट दिन सक्छौँ होइन, कि चाहिँ पार्लियामेन्टहरूले, किनभने हाम्रो चाहिँ 76-5 त के छ भने एउटा व्यक्ति पनि प्रधानमन्त्रीको लागि चाहिँ उसले चाहिँ के भने दाबी गर्न सक्ने व्यवस्था छ नि त।
प्रधानमन्त्रीको उम्मेदवार हुन पाउँछ, दाबी पेश गर्नु पाउँछ,
कि चाहिँ संसदका 138 जना भन्दा बढी सांसदहरूले, प्रतिनिधि सभाका सदस्यहरूले रिट हाल्न जानुभयो भने होइन, एमाले पनि अब अहिलेको कस्तो हुन्छ भने खण्डित खालको परिस्थिति बन्छ कि भन्ने लाग्छ मलाई।
बहुमत जुटाएर। एमाले त गइसक्यो, जाने निर्णय गरिसक्यो, अब गइसक्यो।
त्यसमा के देखिन्छ त भन्दाखेरिमा एमालेको चाहिँ अब 78, 8, 79 होइन सदस्य हुनुहुन्छ, त्यतिले त सरकार दिन सक्छ भन्ने त देखिँदैन होइन, त्यसले त सरकार
देखियो भनेपछि 100 कांग्रेस चाहिँ संसद पुनर्स्थापनामा केही गरी उभियो भने मुलुक त्यता जान सक्छ।
भने म चाहिँ के भन्छु भने के चाहिँ पोलिटिकल पार्टीहरू जसले सरकार दिन सक्छन् त्यति त्यो जस्तै कांग्रेस, एमाले अथवा कोही मिलेर जसले 138 जना सदस्यहरूको प्रतिनिधित्व गर्छन्, ती पोलिटिकल पार्टीहरूले संसद पुनर्स्थापना हुनुपर्छ भनेर चाहिँ रिट लिएर गयो भने संसद पुनर्स्थापना नै पहिलो चाहिँ संवैधानिक इस्यु बन्छ भन्ने मलाई लाग्छ।
त्यो निकास पनि एउटा मुलुकको एउटा निकासले हुन सक्छ।
तर त्यसरी जानेहरूले संविधान संसदको पुनर्स्थापनापछि हाम्रो संवैधानिक निकास यो हुन्छ है पनि भन्नुपर्छ,
यति दिनभित्र हामी यसो यसो गर्छौँ र चुनाव चाहिँ हामी यति दिनभित्र गर्छौँ, 84 पुर्याउँदैनौँ।
गर्छौँ। किनभने उनीहरूले पनि 5 वर्षको एउटा अवधिलाई चाहिँ जनताबाट निर्वाचित भएर आएका प्रतिनिधि सभाका सदस्य हुन्। उनीहरूले त्यतिखेर प्रयोग गर्ने भनेको सार्वभौम जनताकै अधिकार हो
अर्को चुनाव नभएसम्मका लागि
नभएसम्मको लागि, होइन। तर उनीहरू सरकार दिन सक्ने स्थितिमा छन् भन्ने कुरा त अदालतले विश्वास गर्नु पर्यो नि त।
भनेपछि उही पहिला अदालतले लाइन लाएर ल्याप्चे पनि गराएको थियो, भनेपछि उसले विश्वास खोज्छ।
कहीँ न कहीँ सरकार यसो छ, एउटा भ्याकुममा चाहिँ कुनै अधिकारलाई चाहिँ प्रयोग गर भनेर पठाउँदा अदालतले दिएको आदेश कार्यान्वयन हुने पनि परिस्थिति त बन्दैन,
अब म तपाईँलाई एउटा कुरा भन्छु, तपाईँ चाहँदा सर्वोच्चको न्यायाधीश भएर अहिले सम्भवतः त्यो फैसला गर्ने अवस्थामा तपाईँले चाहेको भए हुने मान्छे तपाईँ होइन।
त्यसो त नभनौँ।
राजनीतिमा जनताले थाहा पनि पाउनुपर्छ को बोल्दैछ भन्ने कुरा त थाहा पाउनु पर्यो नि।
हजुर,
ल भन्नुहोस्, अब संसद पुनर्स्थापना, कांग्रेस संसद पुनर्स्थापनामा उभियो भने यो देशमा हिजो 62-63 को आन्दोलन संसद पुनर्स्थापना गरेर सङ्कट समाधान गरेर माओवादीलाई राजनीति मूलधारमा ल्याएर संयोग आज शान्ति प्रक्रियामा हस्ताक्षर गरिएको दिन पनि परेको छ।
होइन, म चाहिँ दुईवटा कुरा भन्छु। म यसरी हेर्छु, मैले अस्तिको संविधानको जुन घटना अथवा जेनजीको जुन प्रदर्शन पछाडि संविधानमाथि प्रहार भयो नि, त्यसलाई मैले सामान्य प्रहार मान्दिनँ, त्यसलाई म गम्भीर प्रहार मान्छु।
प्रहार मात्रै हो कि यो कु हो त त्यसो भए?
को को शब्द चाहिँ मैले चाहिँ प्रयोग नगरौँ होइन, म यो चाहिँ संविधानमाथिको गम्भीर प्रहार भयो भन्ने सम्ममा म आज जान्छु। किनभने हिजो खिल्लाजीलाई पनि पोलिटिकल पार्टीहरूले नै त्यहाँ लगेको थियो, आज पोलिटिकल पार्टी लगेको होइन, मेरो बुझाइमा फरक छ। र
राजनीतिक पार्टी बेगरको लोकतन्त्र हुँदैन।
खिल्लाजी जाँदाखेरिमा बाधा अड्काउ फुकाउने, त्यो बाधा अड्काउ फुकाउने प्रक्रियाको संवैधानिक बहसको विषय थियो। यद्यपि त्यो संविधानको बाधा अड्काउ फुकाएर उहाँलाई चाहिँ एउटा सिटिङ प्रधान न्यायाधीशलाई सिटिङ चाहिँ अध्यक्षको रूपमा, कार्यकारी अध्यक्षको रूपमा चाहिँ लिएर गइएको थियो। आज त्यस्ता कुनै पनि संविधानमाथि त्यस्ता विकल्पहरू नहेरिकन र संविधानभित्रैबाट हुन सक्ने विकल्पहरूमा एक्सर्साइज नभइकन, एकछिनलाई मानौँ राष्ट्रपतिले ल कोही पोलिटिकल पार्टीहरूले चाहिँ तपाईँको 76को चाहिँ 2 बमोजिम, 76को 5 बमोजिम कोही आउन सक्नुहुन्छ भनेर सोधेर पनि अनि नआएर अनि सुशीला ल्याएको भने भए हुन्थ्यो नि त।
त्यहाँ त्यो वक्तव्यमा संविधानका धारा यी चाहिँ उल्लेख
त्यो त भन्नु भएन उहाँले। संविधानको 76को सबै प्रक्रिया अवलम्बन गर्दा पनि कोही सरकार बनाउन तयार भएन, त्यस कारणले मैले लिएर आएको सुशीलालाई भनेको भए त्यसलाई मैले चाहिँ कम क्षति मान्थेँ।
भएन, किन प्रक्रियाले अभ्यास देखायो नि त्यहाँ, होइन?
उहाँले चाहिँ अनि त्यो प्रक्रियामा उहाँले दिँदैन भए सायद कोही जान पनि जान्थेन होला त्यतिखेरको टाइममा।
गइदिएको थियो भने परिस्थिति अर्को पनि त हुन्छ।
गएको भए उसले त्यो एउटा जस्टिफाई गर्नु पर्थ्यो नि फेरि, किन भन्दाखेरि
मानेनु स्वतन्त्र सांसद अमरेन्द्र कुमार सिंह हुनुहुन्थ्यो, उहाँ पनि जान सक्नुहुन्थ्यो, मैले उहाँको नाम दिएँ, अरू पनि हुनुहुन्थ्यो।
जान सक्थ्यो। प्रतिनिधि सभाको यस कारणले म चाहिँ बहुमत प्राप्त गर्न सक्छु, विश्वास प्राप्त गर्न सक्छु भन्ने आधार देखाएर
अथवा नेपाल मजदुर किसान पार्टीका प्रेम सुवाल पो जानुहुन्थ्यो कि त?
जानुहुन्थ्यो। त्यसले गर्दा अझ भनौँ न, एकछिनलाई मानौँ कुनै पार्लियामेन्टको मेम्बरलाई, कुनै पनि पार्लियामेन्टको मेम्बरलाई होइन चाहिँ के भन्दाखेरि प्रधानमन्त्री बनाएको भए होइन योभन्दा बेटर हुन्थ्यो नि, किनभने पार्लियामेन्टकै मेम्बरभित्रबाट प्रधानमन्त्री बन्यो, त्यो प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्यो भन्न त पाइन्थ्यो नि।
आफूले आफूलाई
जनताले प्रतिनिधित्व चाहिँ निर्वाचित गरेर पठाएको चाहिँ मैले प्रतिनिधि सभाको सांसदलाई प्रधानमन्त्री बनाएको थिएँ, त्यो व्यक्तिले चाहिँ संसदको चाहिँ विघटन गराएको हुनाले मैले विघटन गरेँ भन्न पाइन्थ्यो। अर्को कुरा म तपाईँलाई दोस्रो कुरा भन्छु, हेर्नुहोस् यहाँ यतिखेरको घटनाको सबैभन्दा ठुलो प्रहार म कहाँ भनिरहेको छु भने यसपटक चाहिँ तपाईँको राजनीतिक पार्टीलाई अस्वीकार गर्ने कदम भयो।
यो सरकार गठन
खिल्ला चाहिँ राजनीतिक पार्टीलाई अस्वीकार गर्ने कदम थिएनन्।
उहाँहरूले अनुमोदन गरेको विषय थियो त्यो।
राजनीतिक पार्टी विहीनताको चाहिँ हामीले परिकल्पना गरेको डेमोक्रेसीको,
अथवा प्रधानमन्त्री सुशीलालाई बनाएर राजनीतिक पार्टीहरूलाई प्रतिनिधि मागेर मन्त्री बनाइदिएको थियो भने पनि एउटा खालको यसो टालटुले हुन सक्थ्यो।
त्यसलाई पनि अब तपाईँको के छ भने सुशीलालाई फेरि राजनीतिक पार्टीले स्वीकारेको देखिन्थ्यो, त्यो पनि उचित होइन। म अर्को कुरा भन्छु, संविधानले जसलाई डिस्क्वालिफाइड गरेको थियो त्यही मान्छेको चयन गर्नुपर्ने आवश्यकता किन पर्यो त, एउटा कुरा। र अब हरेक चाहिँ सुप्रिम कोर्टका न्यायाधीशहरूलाई प्रधानमन्त्री र मन्त्री हुने ख्वाब जगाएको छ। अब यो त आजको लागि होइन, भविष्यको लागि समस्या भयो। यो ख्वाब जगाइयो, खिल्लाजी गएको हुनाले आज यो जस्टिफाई भएको छ। फेरि हेर्नुहोस्,
भनेपछि कुनै प्रधान न्यायाधीशलाई अथवा सर्वोच्चका न्यायाधीशहरूलाई प्रधानमन्त्री हुने भोक रहर जाग्यो भने
जगाइएको छ,
त्यही अनुकालको फैसला नआउला भन्न नसकिने स्थिति रह्यो होइन?
होइन, जगाइयो।
कालपल्की हो, कालपल्की।
र एक सिटिङ न्यायाधीशहरूले के भन्यो भने होइन, यो पूर्व प्रधान न्यायाधीशहरू राष्ट्रपति हुन सक्छन् भनेर वक्तव्य निकालियो। त्यो उनीहरूलाई जागेको भोक हो। यो भोक चाहिँ डरलाग्दो रोग हो डेमोक्रेसीको लागि, इन्डिपेन्डेन्ट जुडिसियरीको लागि।
भनेपछि अब यहाँ सैनिक कु भने त हामी पढेका थियौँ, भनेपछि यो त न्यायिक कु भन्न पनि मिल्यो यसलाई। अब
यो न्यायिक चाहिँ के छ भन्दाखेरिमा एक किसिमको न्यायिक एउटा अनुशासनभन्दा बाहिरका कुराहरू।
चलन चल्तीको भाषाभन्दा कु भन्न मिल्यो।
म राजनीतिक भाषाको रूपमा म मान्य न्यायाधीशहरूलाई, म चाहे त्यो रिटायर हुन्, म मान्य न्यायाधीशै मान्छु। म उनीहरूप्रति त्यति त्यस्तो शब्द प्रयोग गर्दिनँ।
तर संविधानले पूर्व प्रधान सर्वोच्चका न्यायाधीश र प्रधान न्यायाधीशलाई प्रधानमन्त्री हुन अनुमति दिएको छैन।
एकदमै डिस्क्वालिफाइड गरेको छ, अनुमति मात्रै होइन।
तर भयो,
त्यो कुराको चोइस हुनुहुन्थेन। त्यस कारणले मैले यो गम्भीर चाहिँ संविधानमाथिको प्रहार हो भने
कहाँबाट सुशीला प्रधानमन्त्री हुनुभयो त्यो चाहिँ वक्तव्यमा देखिन्न
व्यक्तिगत रूपमा सुशीलाजीप्रति मेरो कुनै आग्रह पूर्वाग्रह छैन, आग्रह पूर्वाग्रह छैन।
होइन। म पनि होइन, स्वतन्त्र न्यायपालिकाको समर्थक हो, त्यसको पक्षमा लडिरहने मान्छे हो, आवाज उठाउने मान्छे हो, अदालतको फैसलाप्रति सम्मान गर्ने मान्छे हो।
तर त्यसले संविधानको होइन, एकछिनलाई मानौँ, एकजना महिला अझ देशको कार्यकारी प्रमुख हुनुभयो भन्दा हामीले अझ गर्व गर्ने विषय पनि हुन सक्थ्यो होला। तर यी सबै मूल्य मान्यता संविधानका प्रावधानलाई भत्काएर हामीले त्यो कुरा स्थापित गर्न खोज्दा
अब मैले उहाँ कहाँबाट नियुक्त हुनुभयो भन्ने कुरा संविधानले चिन्दैन, फेरि धारा 80 अनुसार शपथ खानु भएको छ उहाँले। के हो त यो परिस्थिति? त्यसो
होइन, मैले त के लाग्छ भने नि, यो कहिले कहिले के छ भने अब इतिहासमा अनुसन्धान गर्ने विद्यार्थी अनुसन्धानकर्ताहरूलाई र इतिहासमा संविधान र के भन्दाखेरि कानुनका विद्यार्थीहरूलाई एउटा ठुलो चाहिँ एउटा के भने यो घटनाले यो संविधानको रिदम निर्माणमा एउटा लेसनको रूपमा यो चाहिँ अध्ययन गर्ने विषय बन्छ भन्ने लाग्छ।
संविधान छ कि छैन त आज मुलुकमा?
संविधान कोमामा छ, संविधानले आफै फङ्सन गरेको छैन,
हामीले लोकतान्त्रिक गणको संविधान भन्दा जनताले पनि मानिदिएका छन्। त्यो धारा 2 अनुसार हरेक नागरिकको संविधान मान्ने कर्तव्य हुन्छ भने चाहिँ
संविधानलाई भनौँ न टेक्निकल्ली मानेका छन्। मैले गौरवका साथ स्वाभाविक रूपमा सम्मान गर्ने जुन खालको एउटा हुन्छ नि, अनर गर्ने हुन्छ नि,
मुलुकमा त्यसो भए संविधान त मुलुकमा संविधान त हामी मुलुक नेपाल चलेको छैन अहिले।
म दुई तिनवटा कुराहरू चाहिँ भन्छु। संविधानले यो समस्या संविधानबाट सृजित समस्या हो भन्छु र त्यस कारणले मैले संसद पुनर्स्थापना र निर्वाचन आफैमा समस्याका समाधान होइनन् भनेको छु मैले। यदि संविधानभित्र समस्या छ भने न यो संसद पुनर्स्थापना मात्रै यसको समाधान हो, न निर्वाचन मात्रै यसको समाधान हो।
के चाहिँ हो त त्यसो?
राजनीतिक पार्टीले दुईटैतर्फ लाग्दा संविधान के अरे संसद पुनर्स्थापना गर्छु भन्दा पनि संविधानभित्रका समस्यालाई यसरी एड्रेस गर्छु भन्न सक्नुपर्छ। निर्वाचन जाँदा पनि म संविधानलाई यसरी समस्याका संविधानका देखिएका समस्यालाई समाधान गर्छु भनेर एजेन्डा त्यो चाहिँ के छ त भन्दाखेरिमा चाहिँ जनताबाट अनुमोदन हुनुपर्छ। मैले एउटा लेखेको थिएँ है यसमा, त्यो चाहिँ मैले यो संविधान संशोधनलाई यो अहिलेको पार्लियामेन्ट चाहिँ क्वालिफाइड गर्दैन भनेको थिएँ, किनभने उसले संविधान संशोधनको एजेन्डा लिएर निर्वाचन लडेकै थिएन। उसले त कुनै कालखण्डमा संविधानमा केही टेक्निकल परिस्थिति निर्माण भयो त्यसलाई संशोधन गर्नु पर्यो भने मात्रै त्यो संसदलाई रेगुलर एउटा संविधानको संशोधनको विषय बन्न सकेको। तर उसले जनतासँग म यो संविधानमा यस किसिमको संशोधन गर्छु भनेर उसले आफूलाई चाहिँ जस्टिफाई गरेर पार्लियामेन्टमा पुगेको हुनुपर्छ। त्यसपछि मात्रै उसले संविधान चलाउनलाई ऊ चाहिँ क्वालिफाइड हुन्छ।
उसलाई पनि संविधान चलाउन राइट थिएन, किनभने त्यो एजेन्डामा उसले चुनाव।
जतिखेर पाए त्यतिखेर संविधान चलाउन पाइँदैन।
अब त्यसो भए यसो भनौँ, त्यसो भए संविधान कोमामा छ, अब अपरेसन कसरी हुने हो कुनै टुङ्गो छैन। भनेपछि यो संसद पुनर्स्थापना भएर उपयुक्त मुलुकलाई सङ्कट दिने खालको सरकार बन्ने अवस्था आयो भने फागुन 21मा निर्वाचन घोषणा गरिएको भए पनि सुशीला स्वयंलाई, प्रधानमन्त्री स्वयंलाई पनि त्यति बेला निर्वाचन हुन्छ भन्ने उहाँका अभिव्यक्ति हेर्दा आश्वस्त हुन सक्ने देखिएको छैन। भनेपछि त्यो परिस्थिति भयो भने त स्वयं सुशीला सरकारलाई पनि राहत हुने रहेछ त होइन? अहिले परिस्थिति त्यहाँ पनि पुग्न सक्छ।
होइन, मैले त भनिहालेँ नि, उहाँलाई मान पाइहाल्नुभयो, सम्मान उहाँले लिएरै जाने हो होइन। अब निर्वाचन भए पनि नभए पनि धेरै ठुलो होइन। उहाँको एक्जिट चाहिँ अनरेबल हुन्छ कि हुन्न भन्ने क्वेसन हो। जस्तै खिलराजजीको एक्जिट चाहिँ अनरेबल भयो,
भयो भने संसद पुनर्स्थापना सुशीला कार्कीको प्रधानमन्त्रीबाट बहिर्गमनको लागि एउटा उपयुक्त माध्यम त्यो पनि बन्न सक्छ, सहज माध्यम, किनभने उहाँले संसद पुनर्स्थापित संसदमा निर्वाचित प्रधानमन्त्रीलाई सत्ता हस्तान्तरण गर्न पाउनुहुन्छ।
उहाँले मलाई चाहिँ काम गर्ने मौका चाहिँ दिएनन् अथवा चाहिँ के छ भन्दाखेरिमा संविधानको चाहिँ एउटा के अरे व्यवस्था अनुसार म चाहिँ जनताबाट नयाँ फ्रेस म्यान्डेट लिएर आएर पार्लियामेन्ट गठन गराउँथेँ, मलाई चाहिँ संसद पुनर्स्थापना गरेर त्यो अब्जेक्टिभ पुरा गर्ने मौका चाहिँबाट वञ्चित गरे भने पनि उहाँलाई चाहिँ सहज एक्जिट हुनसक्छ। उहाँले चाहिँ निर्वाचन गराउन नसकेर एक्जिट हुनु पर्यो भने उहाँको असहज एक्जिट हुन्छ।
त्यो सम्भावना त कायमै छ नि, होइन?
संसद पुनर्स्थापना पनि भएन र चुनाव पनि भएन र उहाँ एक्जिट भयो भने उहाँको असहज एक्जिट हुन्छ होइन, त्यो अनरेबल एक्जिट हुँदैन।
त्यो गम्भीर खतरामा छ मुलुक
खिल्लाजीलाई जसरी अनरेबल एक्जिट भयो नि, उहाँले त संविधान सभालाई पुनर्निर्माण गर्नुभयो र त्यो संविधान सभाले त संविधान त ल्यायो नि,
ल्यायो, अहिलेसम्म अहिले कोमामा पुग्यो संविधानै त्यसैबाट आएको हो।
भनौँ न। खिल्लाजीले त त्यो एउटा अनरेबल एक्जिट पाउनुभयो, सुशीलाजीलाई चाहिँ त्यो एक्जिट अनरेबल एक्जिट मिल्छ कि मिल्दैन भन्दा मैले अलि दुर्बल अथवा चाहिँ मैले दुर्गम चाहिँ परिवेश चाहिँ देखिरहेको छु।
अब अघि मैले एउटा कुरा अघि मैले न्यायालयको कुको कुरा गरेँ, यो आर्मीको कु पनि भन्छन् कतिपयले। अहिले आर्मीले छलफल गरायो, आर्मी हेडक्वार्टरमा मान्छे बोलायो,
आर्मीको लागि आर्मी यसो छ, आर्मीलाई त यति यो बेलामा आर्मीले आफै शासन लिन चाहिँ जति सजिलो थियो होला उसले लिएन भनेरै बुझ्नुपर्छ भन्ने मेरो बुझाइ छ।
त्यसमा धन्यवादै भन्नु पर्यो होइन।
त्यसमा बुझाइ मेरो त्यस्तो छ। तर कहिले कहिले के हुन्छ भने हामी कतिखेर असुरक्षित हुन्छौँ, हाम्रो सुरक्षा कसले दिन सक्छ त, कतै आर्मीले पनि त सुरक्षा दिँदो रहेनछ कि भन्ने परिस्थिति निर्माण नभइदिएको भए हुन्थ्यो भन्ने मेरो बुझाइ छ।
त्यो हाम्रा लागि मुलुकका लागि होइन।
जस्तै मैले किनभने सिंहदरबार जल्दा, सर्वोच्च अदालत जल्दा, संसद जल्दा हामी सुरक्षित नभएको अथवा कुनै व्यक्तिले टार्गेटेड गर्दा हामी जो कोही पनि टार्गेटेड हुन सक्छौँ भने हाम्रो सुरक्षाको अन्तिम चाहिँ त्यो ग्यारेन्टी कसको हातमा छ त भन्ने क्वेसन चाहिँ उठ्या छ।
अब एउटा कुरा चाहिँ म यहाँलाई भन्छु, म आर्मीले म जनतालाई गोली चलाउँदिनँ भनेर तत्कालीन प्रधानमन्त्री केपी ओलीलाई राजीनामा गरायो भन्ने कुरा बाहिर आएका छन् र केपी ओली स्वयंले मलाई आर्मीले फोन खोस्यो, मलाई सम्पर्कबाट विच्छेद गरायो भन्ने उहाँले भन्नुभएको छ। यो अवस्थामा अनि आफै बसेको घर चाहिँ उहाँको सुरक्षित रह्यो, तर छेउमा बसेको सिंहदरबार चाहिँ सुरक्षित भएन। यो प्रश्न त उठ्यो नि त आर्मीमाथि होइन र?
होइन, अब दुईटा कुरा छन्। मैले भने नि हाम्रो अन्तिम सुरक्षा कसैको हातमा पनि रहेनछ कि भन्ने परिस्थिति चाहिँ सबैको मनमा पस्या छ। त्यसले गर्दाखेरिमा कतै कतै आर्मीले नै हामीलाई सुरक्षा पूर्ण दिन सकेन नै त भन्ने प्रश्न चाहिँ मान्छेको मनमा पस्यो भन्ने कुरा आर्मीले नै बुझ्नुपर्छ भन्ने लाग्छ मलाई, होइन। अब जहाँसम्म पूर्व प्रधानमन्त्री केपी ओलीले भन्नुभएका कुरा थोरै राजनैतिक दृष्टिकोण पनि उहाँका भइहाल्छन्, होइन। र परिस्थिति अनुसार चाहिँ अब नेपाली सेनाको चिफले पनि सिचुएसनलाई अपडेट गराउँदाखेरिमा भएका संवाद उहाँका प्राइभेसी हुन्, त्यो प्रिभिलेज टक हो तिनीहरू। त्यसलाई हामीले धेरै चर्चाको विषय बनाएर हामीले आर्मीलाई कमजोर बनाइरहने तर्फ जानु हुँदैन।
द्विपक्षीय
भए आर्मीमा भएको कमीलाई चाहिँ हामीले परिपूर्ति गर्नुपर्छ,
आर्मी त बलियै बनाउनु पर्छ होइन,
होइन। आर्मीलाई हामीले बलियो बनाउनुपर्छ, किनभने हामीले आर्मीबाट पाउने अन्तिम सुरक्षा, देशको धनजनको सुरक्षा चाहिँ हुन्छ भन्ने ग्यारेन्टी हाम्रो स्टेटभित्रैको मेकानिजमबाट देखिने
र आर्मीको व्यवहार पनि काम पनि प्रश्न नउठ्ने गरी हुनुपर्छ। यो त सत्य कुरा हो नि त होइन।
हुनुपर्छ। त्यो त डेफिनेटली भने हामीलाई प्रश्नभन्दा पनि मलाई म इन्सेक्योर भएँ क्या हो, मलाई आर्मीले पनि सुरक्षा दिन सकेन है, आर्मी कति कमजोर भएछ क्या हो भन्ने मेरो मनमा प्रश्न नउठ्ने भएको भए राम्रो हुन्थ्यो भन्ने मेरो भनाइ हो।
अब म तपाईँलाई अब अन्तिममा अब काङ्ग्रेसबाट हामीले सुरु गऱ्यौँ, फेरि पनि नेपालको सबभन्दा पुरानो पार्टी, अहिले संसदमा पुनर्स्थापित संसदमा सबैभन्दा ठुलो दलको दल भएको पार्टी, अब के हुन्छ सङ्कट निकासको अन्तिम बिन्दु के हो त अब?
हजुर, काङ्ग्रेसले आफूले लिडै गरेर चाहिँ यो अहिलेको समस्या, अहिलेको जुन राजनीतिक परिवेशमा एउटा लिडरको रूपमा अगाडि बढ्न सकेन भन्ने मेरो बुझाइ छ, होइन। काङ्ग्रेसको यो पुस्ताले एक्सक्युज पाउँदैन त्यो मामलामा चाहिँ, होइन। समूल कार्यसमितिका सबै सदस्यहरूले त्यो भूमिका निर्वाह गर्न सकेन भन्ने प्रश्न उठ्नु उहाँहरूको लागि राम्रो होइन, होइन। अब तैपनि के छ भने नेपालको सन्दर्भमा डेमोक्रेटिक चाहिँ एउटा भनौँ न पृष्ठभूमिलाई आधार मानेर हेर्दा नेसनल लेभलको कभरेजमा नेपाली काङ्ग्रेसको पहुँच आजसम्म पनि सबैभन्दा बृहत्तर छ। भूमिका प्रदान छ कि छैन, हुन्छ कि हुँदैन क्वेसन उठ्न थाल्यो, तर उसको संरचनागत बृहत्तरता
भनेपछि काङ्ग्रेसले सोझै भन्दा राजनीतिलाई लिड गर भन्नु पर्यो, गर्नुहोस् भन्नु पर्यो होइन।
गरिराखेको छैन, गरोस् भन्ने हो।
धन्यवाद कार्यक्रममा आइदिनु त्यसको लागि।
Thank you. हस् दीपकजी, तपाईँलाई पनि धेरै धन्यवाद।
आदरणीय दर्शक यहाँहरूलाई पनि हार्दिक धन्यवाद कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। हवस्, नमस्कार।